तपाईहरुलाई आजको मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी ठ्याक्कै यहाँ ल्यादरबाट माथि हाई क्याम्पसम्म जाने निर्णय गरेका छौँ र त्यहाँसम्मको भिडियो चाहिँ के कस्तो छ भन्ने कुरा देखाउन गइरहेको छु। र यो चाहिँ ल्यादर पर हामी बसेको, अनि यो चाहिँ अलि ओरतिरको, यहाँ पनि एकदमै राम्रो छ। अनि त्यहाँ पर साथी चाहिँ अलि अगाडि गइसक्यो र सरहरू चाहिँ पछाडि नै हुनुहुन्छ। अनि अब टक्क भारी बोकेर जाने, हामी लगभग 3-4 घन्टामा पुगिन्छ होला। बाटो चाहिँ यहाँबाट चाहिँ सजिलो सजिलै छ र खोला तरिसकेपछि चाहिँ केही अप्ठ्यारो छ। अप्ठ्यारो भन्दा पनि कस्तो भन्दाखेरि त्यहाँ ढुङ्गा लट्ने टाइपको भएकोले अलिकति डेन्जरस टाइपको छ। हुन्छ, म यस्तरी भारी बोकेर हिँडिसकेँ। अगाडिको भ्यू कस्तो छ भन्ने कुरा म देखाउने नै छु। यहाँतिर चाहिँ हिमालमा पाइने चौरी गाईहरू चाहिँ एकदम धेरै रहेछ, एकदम ठुल्ठुलो साइजको। यिनीहरू चाहिँ भारी बोक्ने टाइपको होला सायद। यहाँ होटल पनि रहेछ यस्तो दामी, तर अहिले चाहिँ बन्द छ कि क्यारे। बेला चाहिँ खोलाको नजिकमै आइपुगिसक्यौँ। अब यहाँ एउटा पुल रहेछ रहनु चाहिँ पुलबाट अलिक टाढो पर्ने भएकोले यता माथिबाट जाँदैछौँ। अब हामी यहाँबाट अलिक चाँडै पुग्ने भन्ने छ। यो काठको पुल तर्न लागिरहेको छौँ। यहाँनिर चाहिँ यस्तो काठको पुल बनाइदिएको रहेछ, टक्क हिँड्ने खालको। यो पनि मर्स्याङ्दी नै हो, यो मर्स्याङ्दीको खोलाको पुल। ल ट्याक्कै कहाँनिर भन्दाखेरि चाहिँ यो खोला तरेर यता मासतिर यो टिसपमा आइपुगिसकेका छौँ। तल एकदम चिप्लो बाटोमा चाहिँ दुईजना गेस्टहरू हिँड्दै रहेछ। पुरै आइस जमेको छ छन चाहिँ यस्तो हिँड्दैछ। एकदम रिस्की रहेछ त्यहाँ चाहिँ बाटो चाहिँ रहन चाहिँ। उता परबाट आएको भए चाहिँ अब कम रिस्की छ, तर बाटो अलिकति माथि चढ्नुपर्ने भएकोले यतैबाट आइरहेछ। हाम्रो सरहरू चाहिँ त्यो पारी छ, तर देखिन्न जुमबाट पनि सायद कि देखिन्छ। त्यो डिलतिर हिँड्दै छैन चाहिँ अलिअलि चाहिँ देखिन्छ, देखिँदै रहेछ, तर पुरै ब्लर टाइपको देखिन्छ रहेछ। तर धेरै टाढो छ नि त, पारी पनि पारी नै हो, त्यहाँनिरको हो। अनि यति बेला चाहिँ हामी पुरै रिस्की ठाउँमा आइसकेका छौँ। यस्तो छ, एकदमै ढुङ्गाहरू चाहिँ धेरै झर्छ भनिरहेको छ यहाँबाट। हामी लगातार जानेछौँ, के हुन्छ त हेरौँ, ढुङ्गा झर्छ कि झर्दैन भन्ने। यति बेला हामी थोरङ फेदीमा आइपुगिसकेका छौँ। थोरङ फेदीको दृश्य चाहिँ यस्तो छ। यहाँबाट उतातिर हेर्दाखेरि चाहिँ यस्तो टाइपको देखिन्छ र यहाँबाट चाहिँ हाई क्याम्प पुग्नको लागि चाहिँ 1 घन्टा मात्रै लाग्ने रहेछ, त्यस्तै लेखिएको रहेछ। अनि यहाँ चाहिँ होटलहरू चाहिँ यस्तो दामी बनाएको रहेछ। यहाँको हाइट चाहिँ 4450 मिटर रहेछ। अनि यहाँनिरको होटल चाहिँ यस्तो छ, एकदम ठुलो क्षेत्रमा फैलिएर बनिएको यस्तो छ। हामीलाई लगभग ल्यादरबाट यहाँ आइपुग्नको लागि चाहिँ 1.5 घन्टा लाग्ने रहेछ। 1 घन्टामा त्यो टी सपमा आइपुग्ने, अनि त्यहाँबाट आधी घन्टामा यहाँसम्म आइपुग्ने रहेछ। अब यहाँनिर चाहिँ हामी लन्च गर्ने कुरा छ, कतातिर हुन्छ कि। अब यहाँ एक दुईवटा होटलहरू रहेछ। अनि हाम्रो सरहरू चाहिँ तल आइपुग्नुभयो, तल पुलमा हिँड्दै हुनुहुन्छ। तिनजनै एकदम रफ्तारमा आइरहनु भएको छ।
घन्टा लाग्यो।
ठिक छ।
थोरङ फेदीको छुकाङ खोलाको झोलुङ्गे पुल चाहिँ हाम्रो सरहरूले चाहिँ ठ्याक्कै 8 मिनटमा चाहिँ पार गरिसक्नु भयो अरे। पारीदेखि यहाँ आइपुग्नलाई 8 मिनट लाग्यो अरे। यति लामो छ, 359 मिटर रहेछ पुल चाहिँ। यस्तो छ। हामी चाहिँ थोरङ फेदीबाट हिँडेर यता माथिसम्म आइसक्यौँ। यहाँ माथि चाहिँ हामी चाहिँ त्यहाँदेखि यहाँनिर आइपुग्नलाई ट्याक्कै नै आधी घन्टा लाग्यो। तलबाट हामी 12:40मा हिँडेको थियौँ र यहाँनिर चाहिँ ट्याक्कै चाहिँ 1 बजेर 10 मिनट गइसकेको छ। त्यसो हुँदाखेरि हामीलाई आधी घन्टा लागिसक्यो। अब यहाँबाट लगभग आधी घन्टामा माथि पुगिने सम्भावना एकदम धेरै छ। त्यति बेला चाहिँ हामी हाई क्याम्प आइपुग्नै लाग्यौँ। यस्तो छ यहाँको दृश्य। विशेष गरी चाहिँ हाई क्याम्प पुग्न लागिसक्दाखेरि देखिने दृश्य चाहिँ यस्तो छ। यो माथि पहाडै हो, यो पनि एक प्रकारको हिमालै हो, हिउँ नपरेको कारणले यस्तो छ। अनि यो हाई क्याम्प चाहिँ थोरङला हाई क्याम्प जो 4800 मिटरको हाइटमा छ र हामी चाहिँ यति बेला आइ नै पुगिसक्यौँ। ट्याक्कै यहीँ हो बस्ने चाहिँ आज। यस्तो छ दृश्य। भयो भने अहिले त्यो माथि टपमा जाने विचार गरिरहेको छु। हामी चाहिँ यहाँनिर टक्कै नै रुममा आइसकेका छौँ यति बेला। उता चाहिँ डाइनिङ रहेछ अनि यहाँनिर साथीहरू। हामी सुत्ने रुम चाहिँ फेरि बबाल छ नि भित्र, 210 नम्बर। यस्तो खालको छ। मुनि चाहिँ सर्वसाधारण सुत्ने हो, माथि पनि सर्वसाधारण नै सुत्ने हो। हामीले चाहिँ यहाँनिर सुत्ने निर्णय गऱ्यौँ। यहाँ एकजना, यहाँ दुईजना हुन्छ कि तिनजना हुन्छ यहाँ। अब तल अरू साथीहरू सुत्छ होला। अनि टक्क हेर्दा त्यस्तो देखिन्छ यहाँको दृश्य। म चाहिँ अब यति बेला त्यो माथि टपको डाँडामा जान लागिरहेको छु। त्यो डाँडाबाट चाहिँ एकदम दामी दृश्य देखिन्छ। त्यहाँबाट तल पनि एकदम के राम्रो देखिन्छ। अनि यताबाट माथिको भ्यू पनि एकदम राम्रो देखिन्छ। माथि चाहिँ भ्यू पोइन्ट नै हो। अनि माथिबाट अहिले मैले तपाईँहरूलाई चट्टसँग देखाउने छु, दामी देख्ने छ। यहाँ चाहिँ म टपमा पुग्नै लागिसकेँ। अनि हिँड्दा हिँड्दा चाहिँ लगभग 3 ठाउँ जति बिसायो भने चाहिँ माथि पुग्ने रहेछ। हेर्दा चाहिँ त्यहीँनिर देखिन्छ, तर हिँड्नलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ। अब यहाँको चाहिँ यस्तो हिउँ हिउँ देखिरहेको छ। यो माथिबाट सुबुकी खेलेर तल पुग्ने निर्णय गरेको छु। माथिबाट हिँड्न चाहिँ गाह्रो होला लाग्यो। ल हिँड्दा हिँड्दा बल्ल बल्ल आइपुगेको छु म यहाँनिर। ठ्याक्कै टपमा आइसकेँ म। यहाँको भ्यू चाहिँ अब कस्तो छ भन्ने कुरा यहाँबाट देखाउन गइरहेको छु मैले। यहाँनिर यस्तो छ है, टक्क पारिपट्टि हिमालै हिमाल। यहाँ चाहिँ वाइफाईको छाता रहेछ, कहाँबाट पारिबाट तानेको होला। यहाँ सोलर राखेर यहाँ इन्टरनेट तानेको रहेछ यस्तो सिस्टमले। यो माथितिर हेर्दा चाहिँ एकदम दामी देखिन्छ। यो हल्का घामले गर्दाखेरि कालो देखिरहेको छ। अनि यता पनि अर्को हिमाल छ एउटा। भोलि जाने चाहिँ यहाँबाट उँभो हो र यहाँबाट यस्तो दामी छ नि। आम्बो कहाँ पारिसम्म यो ध्वजा चाहिँ टाँगेको छ। जुमले नभेट्ने गरी पारिपट्टि छ नि ध्वजा चाहिँ। अनि हामी चाहिँ थोरङ फेदी भन्ने चाहिँ तल हो। अघि हामीले खाना खाएको चाहिँ हो यहाँनिर हो, यो घरमा। अनि यति बेला चाहिँ यहाँनिर छौँ होइन, अनि त्यहाँबाट ट्याक्कै यहाँनिर आइपुग्नलाई चाहिँ यहाँ आइपुग्न चाहिँ 1 घन्टा, हामीलाई 1 घन्टाबाट 1 घन्टा 10 मिनट जति लाग्यो। सरहरूलाई चाहिँ लगभग 2 घन्टा जति लाग्यो सरहरू चाहिँ आउन।
हामी चाहिँ अघि नै आइपुग्यो अनि एकदम रमणीय दृश्य रहेछ। अब यहाँबाट चाहिँ तलतिर चाहिँ सुल्की खेलेर जाने विचार गरेको छु। हिँड्दा हिँड्दा गाह्रो भयो, सुल्की खेल्दा त एकैचोटि तल पुग्ने हो कि भन्ने डरले मैले यता अलिक छेउबाट सुल्की खेल्ने विचार गरेको। यो के हो यस्तो माने जस्तो धेरै बनाएको रहेछ यतातिर चाहिँ यस्तो। अब हिउँमा सुल्की खेलेर जाने प्लान चाहिँ के हुन्छ थाहा छैन होइन, एकदम डेन्जरस हुने हो कि भन्ने पनि लागिरहेको छ। अब हेरौँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ। हावाले हुर्केर बोल्नु एकदम गाह्रो भइरहेको छ। अनि त्यत्तिकैमा मैले चाहिँ अब यहाँ तलबाट टक्क जाने विचार गरेँ। अघि आउँदा चाहिँ मलाई ठ्याक्कै आधा घन्टा लाग्यो यहाँ माथि आइपुग्न। अब झर्दा चाहिँ म 10 मिनटमै झर्ने निर्णय गरेको छु। के हुन्छ त हेरौँ। अनि त्यो तल चाहिँ एकदमै के के को आकृतिहरू टाइपको बनाएको रहेछ, त्यसलाई पनि देखाउने छु होइन तल। अनि सजिलो होला भने जाने हो, नभए त फेरि यहाँ गएर तल प्ल्याङ्ग ठोक्यो भने त होइन मरिन्छ होला। टक्क यहाँ आइसक्यो। अब कस्तो हुन्छ त हेरौँ है त। पुरै खुट्टा चाहिँ भाँसिरहेको छ। प्लान चाहिँ सक्सेस हो। यहाँबाट चाहिँ सुल्की खेलेर जाने विचार गरेँ मैले। टक्क टक्क बिस डेन्जरस जस्तो पनि लागिरहेको छ। यहाँबाट यस्तो छ मुनि चाहिँ बिस। अब यहाँबाट फिलिलिलिलिलि जाने हो। ल्याक्क ठोक्यो भने यसो स्टेज चढ्न चढेर जानु पाइन्छ होला। छु एकछिन खेलेको पुरै चाक भिजेर बिजोग भइगयो। झारो भयो। खुट्टा चाहिँ अत्याधिक छिराइरहेको छ। यहाँबाट चाहिँ यस्तो सुल्की खेलेर जानु चाहिँ एकदम असम्भव लाग्यो मलाई। अब म हिँडेर जाने विचार गरेँ। खुट्टा गारेर हिँड्नु नहुने रहेछ यता नि होइन। सुल्की खेल्दा सुल्किँदै नसुल्किने रहेछ, सुल्की खेल्नु पर्ने रहेछ। खुट्टा गार्यो कहाँतिर ढुङ्गामा दुईपट्टि ठोक्यो भने नि खुट्टा ठिरायो, म भागेँ। चुचु किन यसो खुट्टा गारिन्छ नि, कसरी हिँड्नु यार। मलाई त बल्ल अब चाहिँ काबु भयो। न्याउला होइन त यो, कसैको त सिङ नै छैन, फेरि यसको त रहेछ। आजको हाम्रो यात्रा चाहिँ यहाँसम्म मात्रै रहेको छ। र अब चाहिँ चट्टसँगले बस्ने, आराम गर्ने, अनि त्यसपछि के के गर्ने, हात खुट्टा धुने टाइपको गर्ने अनि बस्ने हो। यहीँ हो आजको लागि भिडियो यति नै। भोलि चाहिँ स्पेसल हुनेछ, किनकि भोलि चाहिँ पासको दिन हो। भोलि थोराङला पास हुनेवाला छ। अनि यहाँनिर चाहिँ टक्क डाइनिङ बस्ने ढोका चाहिँ यहाँ छ। सरहरू कोठा यता यता छ। अनि यतासम्म पल्लो छेउसम्म छ यहाँको रुमहरू चाहिँ।